एकीकृत समाजवादी के नामको पार्टी, त्यसले त्यस प्रकारको अराजनैतिक निर्णय लियो। जुन सही दिशामा राजनीति फर्किँदै थियो, अहिले यति बेला आन्तरिक रूपमा त्यसमा विपक्षीहरूको आशा पलाउने गरी जनतामा आशंका, अन्यल र निराशा केही मात्रामा भए पनि पैदा हुने गरी त्यस पार्टीले कदम चाल्यो। आन्तरिक रूपमा त त्यसका बोली व्यवहार, बार्गेनिङ सबै आन्तरिक रूपमा त त्यस्तै खालका छँदै थिए, तर हिजो बाहिर नै प्रकट भयो।
बोलीको गोली नचलाउनुहोस्, छेडखानी गर्ने कामहरू नगर्नुहोस्, अरूको इज्जत गर्न सिक्नुहोस्। सबैको स्वाभिमान हुन्छ भन्ने कुरा जान्नुहोस्। जान्नु भएको छैन भने, सिक्नु भएको छैन भने कुन गुरुलाई पठाउनु पर्ने हो त्यो गुरु पठाइदिउँला बरु।
केपी ओली र प्रचण्डजी दुवैजना एक अर्कासँग बार्गेनिङ गर्दै आलो पालो प्रधानमन्त्री खाने शर्तमा यो गठबन्धनमा सामेल हुनुभएको छ, नयाँ गठबन्धन बनाउनु भएको छ। यो गठबन्धनमा सुरुमै गठबन्धनका मुख्य राजनीतिक शक्तिहरूले विश्वासमाथि कुठाराघात गरिरहेका छन्। हामी उहाँहरूसँग जस्तो उहाँहरूले व्यवहार गर्नुहुन्छ त्यस्तै व्यवहारमा उत्तर दिनेछौँ।
हामीलाई थाहा छ अराजनैतिक प्रवृत्ति बहुतै हाबी भएको छ। हिजो मात्रै एस भन्ने पार्टी छ एउटा, त्यस पार्टीले हामीसँग हुँदा पहिलो कार्यकाल नागरिक उन्मुक्तिलाई दिन नसक्ने, हामीभन्दा पृथक हुने हो भने अर्को गुटबाट जाने र कङ्ग्रेससँग नजिक भएर कङ्ग्रेसलाई जिताउने हिसाबले जाने हो भने यो समीकरणलाई कमजोर बनाउने, यसलाई असफल बनाउने हो भने नागरिक उन्मुक्तिलाई पहिलो कार्यकाल दिन पनि सक्ने अथवा निशुल्क सेवा पनि नागरिक उन्मुक्तिको गर्न सक्ने भनेर त्यो हिजो मात्रै प्रधानमन्त्रीको दाबी गर्ने, मुख्यमन्त्रीको दाबी गर्ने कुरा थियो सुदूरपश्चिममा। र त्यसमा एकीकृत समाजवादी के नामको पार्टी, त्यसले त्यस प्रकारको अराजनैतिक निर्णय लियो। जुन सही दिशामा राजनीति फर्किँदै थियो, अहिले यति बेला आन्तरिक रूपमा त्यसमा विपक्षीहरूको आशा पलाउने गरी जनतामा आशंका, अन्यल र निराशा केही मात्रामा भए पनि पैदा हुने गरी त्यस पार्टीले कदम चाल्यो। आन्तरिक रूपमा त त्यसका बोली व्यवहार, बार्गेनिङ सबै आन्तरिक रूपमा त त्यस्तै खालका छँदै थिए, तर हिजो बाहिर नै प्रकट भयो। यस समीकरणबाट नागरिक उन्मुक्तिलाई समर्थन नगर्ने, कङ्ग्रेस केन्द्रित समीकरणबाट नागरिक उन्मुक्तिलाई समर्थन गर्ने अथवा त्यस पार्टीको भनेको यस पार्टीको, यस भनेको एकीकृत समाजवादीको संक्षिप्त रूपवाला यस पार्टीको दक्षिणपन्थी अवसरवादी चरित्र धेरै नाङ्गो ढङ्गले प्रकट भयो। यस्तो नहुनु पर्ने थियो। कम्युनिस्ट आवरण, कम्युनिस्ट साइनबोर्ड राख्ने, नेकपा राख्ने, अगाडि ब्राकेटमा एकीकृत समाजवादी राख्ने र काम चाहिँ दक्षिणपन्थीको हितमा गर्ने र वामपन्थी र समाजवादको पक्षधरहरूलाई कमजोर पार्ने खालको भूमिका बाहिर देखियो, हिजो सडकमा देखियो। यसैले कुनै फरक पार्नेवाला छैन।
यसले केही फरक पार्नेवाला छैन। म पहिलेदेखि साथीहरूलाई भनिराखेको छु, हामी समाजवादको आधार तयार गर्ने, समृद्ध नेपाल सुखी नेपालीको गन्तव्यमा पुग्ने। समाजवाद भनेकै त्यही हो, समृद्ध नेपाल सुखी नेपाली। यसमा हामी अगाडि जाने, त्यो गन्तव्यमा पुग्ने। त्यसका लागि हामीले राष्ट्रिय शक्तिलाई निर्णायक तहमा विकास गर्ने भनेको छ। यो चिजहरू हामी बिर्सिँदैनौँ। हरेक जङ्चरमा यी कुराहरूलाई अगाडि बढाएर लिएर जान्छौँ। हाम्रो ध्यान अब मिसन 84लाई सफल बनाउनेमा छ। त्यसका निम्ति यी समीकरणहरू किन चाहिएको भने भोलि धेरै बिग्रिसकेपछि, अर्थतन्त्र खस्किसकेपछि, राजनीति धेरै भाँडिएपछि, अन्यल धेरै भएपछि, जनतामा असन्तुष्टि, अन्यल सबै चिज बढिसकेपछि गाह्रो हुन्छ भोलि। त्यसकारण आजदेखि नै ओह्रालो लाग्ने क्रमलाई रोक्नुपर्छ, पहिरो जाने क्रमलाई रोक्नुपर्छ र देशलाई अगाडितिर फर्काउनुपर्छ भन्ने हाम्रो नीति हो। यति बेला राष्ट्रिय शक्तिहरू मिलेर राष्ट्रिय हितको रक्षा सम्वर्धन गर्ने, सुशासन र समृद्धिको बाटोतर्फ अगाडि बढ्न खोज्ने, नराम्रो काम गर्दिन भन्ने प्रतिबद्धता जनाउने त्यस्तो राष्ट्रिय शक्तिहरूतर्फको एकता आजको आवश्यकता। आज वामपन्थीका नाममा वामपन्थीका नामको एकता भन्ने कुरा होइन। यो वामपन्थी एकता भन्ने कुराले न सरकार बन्छ न देश चल्छ। यति बेर वामपन्थी एकताले सरकार पनि बन्दैन। र वामपन्थी भनेको कतिपय वामपन्थी नामका शक्तिहरू वामपन्थी हुन् कि होइनन्, पर्ने बित्तिकै गएर कङ्ग्रेसको सेवामा हाजिर हुने, नाम चाहिँ अनि साइनबोर्ड चाहिँ कम्युनिस्ट पार्टी राख्ने, र यो भ्रम पाल्न हुँदैन कि यस्ता तत्त्वहरूसँग पार्टी एकता गरेर पार्टी बलियो हुन्छ होइन, पार्टी विस्तार गरेर बलियो हुन्छ। पार्टीलाई राजनीतिक रूपले, वैचारिक रूपले, साङ्गठनिक रूपले विकास र विस्तार गर्नुपर्छ, सुदृढ बनाउनुपर्छ, अनि बलियो हुन्छ पार्टी। आवश्यक समयमा वामपन्थी एकता कम्युनिस्ट पार्टीको निर्माण हामीले गरेका छौँ र एकता परेका बखत गर्छौँ पनि, तर छानेर। पार्टी बिगार्ने अवसरका लागि, पार्टी बिगार्ने अवसरको खोजीका लागि कुनै त्यस्तो अवसर हामी उपलब्ध गराउँदैनौँ कसैलाई। आन्दोलनको हित नहुने गरी अवसर कसैलाई उपलब्ध गराउँदैनौँ। आन्दोलनको हितमा हामी अत्यन्तै फराकिला, लचिला सबै हुन्छौँ।
संसारमा त थरी थरीकाहरू हुन्छन् मान्छे, तर हामीले एउटा गीत सुनेका छौँ, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। त्यसो हुनाले म भन्न चाहन्छु, प्रेम र सद्भावका साथ हिँड्नुहोस्, बोलीको गोली नचलाउनुहोस्, छेडखानी गर्ने कामहरू नगर्नुहोस्, अरूको इज्जत गर्न सिक्नुहोस्। सबैको स्वाभिमान हुन्छ भन्ने कुरा जान्नुहोस्। जान्नु भएको छैन भने, सिक्नु भएको छैन भने कुन गुरुलाई पठाउनु पर्ने हो त्यो गुरु पठाइदिउँला बरु। आध्यात्मिक गुरु पठाउनु पर्यो भने आध्यात्मिक गुरु, वैज्ञानिक गुरु पठाउनु पर्यो भने वैज्ञानिक गुरु। तर यो संसार कस्तो बनाउने भन्ने कुरा हाम्रो व्यवहारमा, हाम्रो काममा निर्भर छ।
अर्को लोकको मान्छेले आएर, अरू देशकाले आएर हाम्रो देश बनाउने होइन।
नेकपा एकीकृत समाजवादीका तर्फबाट सुदूरपश्चिममा मुख्यमन्त्री पद हामीले प्राप्त गर्ने र हाम्रो तर्फ हाम्रो भागमा परेको कुरालाई दृष्टिगत गरी हाम्रो पार्टीको तर्फबाट कसलाई उम्मेदवार बनाउने भन्ने विषयमा बजारमा विभिन्न प्रकारका चर्चाहरू सुनियोजित ढङ्गले ल्याइएको थियो। त्यसलाई खण्डन गर्दै हाम्रो पार्टीले त्यहाँका संसदीय दलका नेता कमरेड दीर्घ सोडारीलाई पार्टीको मुख्यमन्त्रीको उम्मेदवार बनाउने निर्णय गरेको छ। यिनै दुईटा निर्णयहरू हामीले गरेका छौँ। बाँकी थप निर्णयहरू भोलि गर्नेछौँ।
यो सुदूरपश्चिमको मुख्यमन्त्री तपाईँले आफ्नो पार्टीबाट चाहिँ उम्मेदवार दिने निर्णय गर्नुभयो, गठबन्धनबाट पनि निर्णय भयो कि तपाईँहरूको मात्र हो यो चाहिँ?
गठबन्धनबाट हामीलाई दिने निर्णय भयो। हामीले कसलाई उम्मेदवार बनाउने भन्ने निर्णय गऱ्यौँ। दीर्घ सोडारीजी हाम्रो उम्मेदवार हुनुहुन्छ।
एमाले अध्यक्ष केपी ओलीले चाहिँ नेकपा समाजवादी भन्ने पार्टी चाहिँ अचेल बार्गेनिङमा लागेको छ। हिजो बैठकहरूमा बार्गेनिङ गर्थ्यो, अहिले चाहिँ खुलेआम रूपमा बार्गेनिङ गर्न थालेछ भनेर तपाईँहरूलाई बार्गेनर भनेर एउटा ट्याग लागेको छ, यस विषयमा के भन्नुहुन्छ?
हो, होइन, केपी ओली र प्रचण्डजी दुवैजना एक अर्कासँग बार्गेनिङ गर्दै आलो पालो प्रधानमन्त्री खाने शर्तमा यो गठबन्धनमा सामेल हुनुभएको छ, नयाँ गठबन्धन बनाउनु भएको छ। मन्त्रीहरू कति कति हामीले प्राप्त गर्ने उहाँहरूले आफ्नो आफ्नोमा टुङ्गो गर्नुभएको छ। कुन सिट कसरी प्राप्त गर्ने भन्ने उहाँहरूले टुङ्गो गर्नुभएको छ। त्योभन्दा ठुलो बार्गेनिङ के होला अरू? यसकारण यो संसदमा जाने भनेपछि, संयुक्त सरकार बनाउने भनेपछि त्यहाँभित्र सबैले पद र अवसरहरूको बाँडफाँड गर्छन्। हामी पनि त्यो भित्रका एउटा सहभागी दल हौँ। हामी पनि त्यो माग गर्छौँ अथवा भन्छौँ। हामी पनि अर्कालाई दिन्छौँ, अर्काले पनि हामीलाई दिनुपर्छ। यो एकदम स्वाभाविक कुरा हो। उहाँले के भन्नुभयो, किन भन्नुभयो, कुन उत्तेजनामा भन्नुभयो, उहाँ आफै जान्नुहुन्छ। अनि केपी ओलीले नेकपा एकीकृत समाजवादीलाई आलोचना गरेको, गाली गरेको एकपटक होइन, हजारौँ पटक गरिसक्नुभयो होला। अनि यो सबै हिसाब किताब राखेर बस्न पनि सकिँदैन। त्यो उहाँको स्वभावजन्य कुरा होला, कतिपय परिस्थितिजन्य कुरा होला।
अन्त्यमा यो सुदूरपश्चिमको जुन तपाईँहरूलाई सरकार दिने भने त्यो पहिला पनि गठबन्धन हुने बेलामा पनि आन्तरिक तपाईँहरूको निर्णय थियो क्या, समझदारी नै थियो क्यारे। अनि सङ्घमा पनि तपाईँहरूले लगभग 15 महिनापछि नेतृत्व गर्ने भन्ने कुरा र आन्तरिक समझदारी भन्ने कुरा आएको छ। अनि यो सुदूरपश्चिम सरकारको तपाईँहरूलाई नेतृत्व दिनु यति गाह्रो भएको अवस्थामा 15 महिनापछि सङ्घको नेतृत्व पाउन सकिने सम्भावना देख्नुहुन्छ?
होइन, हामीसँग जुन शक्ति, जुन क्षमता र जुन आन्तरिक एकता छ, यसलाई सदुपयोग गरेर हामी अगाडि हिँड्दा कसैले हामीलाई दिइरहनु पर्दैन, ती चिजहरू घुम्दै हाम्रो बाटोमा आइपुग्छ भन्ने हामीलाई लाग्छ। हामी त्यो आत्मविश्वासका साथ हिँड्छौँ। हिजोसम्म हामीले सहकार्यमा विश्वासको आदान प्रदान गरौँ भनेर दौडिरहेका थियौँ। यो गठबन्धनमा सुरुमै गठबन्धनका मुख्य राजनीतिक शक्तिहरूले विश्वासमाथि कुठाराघात गरिरहेका छन्। हामी उहाँहरूसँग जस्तो उहाँहरूले व्यवहार गर्नुहुन्छ त्यस्तै व्यवहारमा उत्तर दिनेछौँ। जति हामीलाई माया गर्नु, विश्वास गर्नुहुनेछ, हामी त्यति नै माया र विश्वास गर्नेछौँ। जति हामीलाई कुरामा पार्न खोज्नुहुनेछ, हामी त्यही प्रकारको उत्तर दिनेछौँ। यसकारण कागजमा के लेखिएको छ भन्ने कुराले निर्धारण गर्दैन। विगतमा धेरै लेखिएका कागजहरू फ्यालिएका, च्यातिएका, धोका भएका राजनीतिक इतिहासहरू, घटनाक्रम ताजा छन्। कागजमा के लेख्ने होइन, एकीकृत समाजवादीले के गर्ने भन्ने कुरामा हामी बढी विश्वास गर्छौँ। यसकारण कागजलाई एकातिर राखौँ, अब भोलिदेखि हामीले हिँड्ने चालको गन्ती गरौँ, अनि मात्रै भन्न सकिएला।
Thank you.
Thank you.